सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार हजुर, नमस्कार।
तपाईँको हर्क साम्पाङको पार्टी त सेलायो नि।
सेलायो। अहिले चारैतिर तपाईँको तातेको भनेको श्रम संस्कृति पार्टी नै हो। अहिले सबैले माटो माटो भन्न थाले, अबको विकल्प भनेकै हर्क साम्पाङ हो भन्न थालिसक्यो, उहाँको पार्टी हो भन्न थालिसक्यो। सेला छैन हजुर।
हर्क साम्पाङको केही झुन्डहरूले चाहिँ माटो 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 मात्रै भन्दै सडकमा हिँडिरहेको अवस्था देखियो। वास्तवमा यस्तो गर्मी महिनामा, यस्तो हट हट मौसममा चाहिँ माटोको हेर्नुहोस् त नाम निशानै विलय भएर गएको अवस्थामा छ। अनि तपाईँ भन्छ माटो चारैतिर माटो माटो, चारैतिर त माटो छ, तर पार्टी विलय भएर गइरहेछ क्या।
होइन, माटोको विलय भयो भने त सम्पूर्ण पृथ्वीमा भएको जीवजन्तु पशुपक्षी सबको विलय हुनु हो।
माटोमा विलय भयो पार्टी, हर्क साम्पाङको पार्टी माटोमा विलय भएर खलास भइसक्यो क्या।
खलास। अहिले तपाईँको जताततै हेर्नु न सामाजिक सञ्जालमा माटो माटो हर्क साम्पाङ
माटो मात्रै छ, धरती माता छ, धरती माता छ, तर पार्टी छैन क्या, पार्टी कहीँ देखिएन।
छ भने छ। अब ल भोलि चुनाव गर्नु, 100 सिटभन्दा बढी आउँछ ल, ठोक्क होला। भोलि चुनाव गर्नुहोस् ल, भोलि चुनाव होस् ल,
275 सिटमा चाहिँ 100 सिट मात्रै आउँछ, अनि 175 सिट त कसकोमा जान्छ?
100 सिट माथि आउँछ भने भोलि चुनाव होस् ल। त्यति माहौल छ।
तपाईँहरू श्रम संस्कृति पार्टीकोमा चाहिँ कार्यकर्तामा चाहिँ यति पनि दम छैन कि 275 सिट ल्याउने चाहिँ दम छैन, खालि 100 सिटमा अट्किनु भएको कारणले गर्दाखेरि आज यो गर्मी मौसममा चाहिँ चिसोको जस्तो अवस्था चाहिँ हर्क साम्पाङको पार्टी बन्ने अवस्थामा आयो।
यहाँ सुन्नु होइन, अझ पनि हर्क साम्पाङको विचार सबैजनाले बुझिसके होइन, बुझाउँदैछौँ नि त भने हामीले बुझाउँदैछौँ।
बुझाउँदा दिन कटिसकेको हुन्छ, मान्छे बुढो भइसकेको हुन्छ।
अब यस्तो हुन्छ, तपाईँको राम्रो कुरो अलि ढिलो बिक्छ, सत्य कुरो अलिकति सत्यको जित अलि ढिलो हुन्छ। हेर्नुहोस्
होइन, श्रम संस्कृति पार्टीका नेताहरू कार्यकर्ताहरू किन सेलाएको, किन इनर्जी नभएको जस्तै छ? पहिला त बाफ्रे जोस तोसले चाहिँ श्रमदान गर्नु जाउँ भनेर त गाना गाउँदै नाच्दै हाँस्दै कराउँदै उफ्रिँदै, खोइ त 6 महिनापछि त सुनसान भयो त के अब विलय हुने अवस्था आयो श्रम संस्कृति पार्टीको। अब दिन
तपाईँले सुनसान भनेर सुनसान हुने, विलय हुने।
देश विदेशबाट नागरिकहरू आउँथे श्रमदान गर्नुको लागि, युवाहरू खोइ त आजको दिनमा युवाहरू श्रमदान गर्नेहरू व्यक्तिहरू।
दार्चुलामा पुल बन्दैछ,
अब दार्चुलामा पुल बन्दैछ भन्दैमा हर्क साम्पाङको सेलाउने हो त?
ठाउँ ठाउँमा भइरहेछ काम। सेलाउने होइन, सेलाउन दिँदै दिँदैनौँ अब हामी। अब सेलाउँदैन के?
कतिजना छ तपाईँहरू ग्रुपमा अहिले?
अब सुन्नु,
तपाईँहरूको श्रम संस्कृति पार्टीमा कतिजनाको सङ्ख्या छ ल? सदस्य कति हुनुहुन्छ बताउनुहोस्।
तपाईँलाई एउटा कुरो भन्नु, आज गौतम बुद्ध मरेको कति वर्ष भयो?
गौतम बुद्ध मरेको होइन, भगवानको रूप लिनुहोस्, भगवान भन्नुहोस्।
होइन, गौतम बुद्ध मरेको कति वर्ष भयो? गौतम बुद्धको ज्ञान मरेछ। अब हर्क साम्पाङ भनेको कहिल्यै मर्दैनन् यो पृथ्वी रहन्जेलसम्म। अब उहाँको भनेको देववाणी भइसक्यो, उहाँको मार्ग, उहाँको दर्शन, उहाँको ज्ञान हो, उहाँको वाणी भनेको देववाणी हो। अब त्यो लिए तपाईँहरूको भलो, जनताको भलो, लिन नसके कुभलो
हेर्नुहोस्, धरानमा त्यो पार्क बनाएको, त्यो धरानमा पार्क बनाएको चाहिँ शालिग चाहिँ जिउँदैमा हर्क साम्पाङले त्यो आफ्नो खडा गरिरहेको छ। हेर्नुहोस्, उसलाई यति पनि विश्वास भएन कि त्यो पार्कमा चाहिँ म मरेपछि चाहिँ मेरो शालिग चाहिँ त्यहाँ बनाउनु पर्छ भनेर चाहिँ जनतामाथि चाहिँ त्यो हर्क साम्पाङको धराने जनतामाथि चाहिँ विश्वास नभएर आफू जीवितै भएको बेलामा चाहिँ हर्क साम्पाङले त्यहाँ शालिग बनायो। भनेपछि जिउँदैमा हेर्नु त पायो नि त, भोलि मरेपछि त कसले पार्क बनाऊ शालिग बनाउँदैन भनेर हेर्नुहोस् त, कति हेर्नुहोस् त बाटो हर्क साम्पाङ।
हो। होइन होइन, तपाईँको शालिग मात्र होइन, हामीले त के भन्न खोज्छौँ थाहा छ? हर्क साम्पाङको जीवनी चाहिँ किताबमा छपाएर हाम्रा भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई, नेपाली युवा युवती जनताहरूलाई पढाउनुपर्छ भनेर हामीले माग गरिराखेका छौँ। हजुर, जीवनी नै पढाउनुपर्छ।
विद्यार्थीहरूलाई पढाउनु पर्ने कारण के छ र हर्क साम्पाङको चाहिँ किताब बनाएर किताब छापेर चाहिँ पढाउनु पर्ने आवश्यकता के देख्नु भयो?
हर्क साम्पाङ भनेको चेतनाको क्रान्ति हो। जय माटो, जय माटो, दलाल तस्करी, दलाल तस्करी, माफिया, अपराधी, देशद्रोही, गद्दारहरूलाई भाटै माटो शान्त भव्य सभ्य तरिकाले तपाईँको देश परिवर्तनको खुल्छ बाटो।
ओ माओवादीको प्रचण्डले पनि भन्छ चेतनाको क्रान्ति हो, समृद्ध नेपाल हो, लाल सलाम भन्दै सडकमा हल्लिँदै हिँड्थ्यो, कराउँदै हिँड्थ्यो। आज हेर्नुहोस् त प्रचण्डको हैसियत औकात हेर्नुहोस् त, दल पार्टीको हैसियत औकात हेर्नुहोस् त, प्रचण्ड आज कुन दुलोमा लुकिरहेछ? त्यस्तै नहोला भन्ने छैन तपाईँको हर्क साम्पाङले।
होइन, हर्क साम्पाङले श्रम गर्दै गएका छन् भने पसिना चुहाउँदै गएका छन्, श्रम गर्दै गएका छन्।
अब त सिद्धिसक्यो हर्क साम्पाङको पार्टी।
उहाँले त एउटा बाटो देखाइदिने हो, त्यो बाटोमा त हिँड्न त पर्यो त सबैजना।
अब हिँड्दिनँ हे यताउति भनेर घमण्डी गर्छन् भने त देशमा यस्तै हो।
होइन, यो नेपालमा चाहिँ हर्क साम्पाङले चाहिँ बाटो देखाइदिएको के अरू नेपाली जनतालाई थाहा थिएन कुन बाटो हिँड्नुपर्छ भनेर? हर्क साम्पाङ पार्टीमा दलमा आएपछि मात्रै नेपाली जनताको चाहिँ चेतना खुलेको हो त।
आत्मनिर्भर भनेको के हो?
के त्योभन्दा हर्क साम्पाङ नहुँदा त हामी नेपाली जनता त हात बाँधेर बसिरहेको थियो त?
यो दुई हात दुई गोडाको परिश्रमले
के श्रमदान गर्दैन थियो हामी नेपालीहरूले? हर्क साम्पाङको पार्टी नहुँदाखेरि, मेयरको पदमा नहुँदाखेरि नेपाली के चुपचाप बसिरहेको थियो? के भन्नु चाहनुभएको? हर्क साम्पाङ मात्रै आएपछि मात्रै यो श्रमदान गर्नुको काम नेपाली जनताले गरेको हो?
असल श्रम गर्न पर्यो। आज असल श्रम छैन, खराब श्रम छ के
ए त्यो भरिया लेबर कुलीले भरिया काम गरेको पनि असल होइन, त्यो खराब हो।
हो। उनीहरूलाई सम्मान छ, सम्मान छ।
हर्क साम्पाङले तिनीहरूलाई सम्मान दियो?
मेरो बाउ 60 वर्ष श्रमदान गरेको थियो, सम्मान गर्यो कसैले? राज्यले गर्यो?
हर्क साम्पाङले तपाईँको बाउलाई सम्मान दियो?
हो, हामी गर्छौँ।
होइन, श्रम संस्कृति पार्टीले हर्क साम्पाङले तपाईँको बाउलाई सम्मान दियो?
हो, अब श्रम गर्नेलाई सम्मान, श्रम गर्नेलाई सम्मान, माया अनि हामीले गर्नुपर्छ भनेर सिकाऊ।
आफ्नो अध्यक्षले सम्मान तपाईँको बाउलाई दिएन भने अरूले कसरी दिन्छ तपाईँलाई?
श्रम गर्नेलाई सम्मान।
श्रमदानको ठेका कसले लिएको? हर्क साम्पाङले लिएको हो होइन?
राज्य यस्तो बन्नुपर्छ कि देश र जनताको भविष्य, देश जनतालाई हँसाउने बन्नुपर्छ।
श्रमदानको ठेका हर्क साम्पाङले लियो भने हर्क साम्पाङले तपाईँको बाउले 60 वर्षसम्म श्रमदान गर्दाखेरि तपाईँको बाउलाई हर्क साम्पाङले किन सम्मान दिएन?
आज करोडौँ जनता, करोडौँ जनता सुन्नुहोस्, करोडौँ जनता, करोडौँ जनता आज बाहिर गएको छ, करोडौँ जनता बाहिर गएको छ, त्यो रोक्नुपर्छ भन्ने छन्।
भन्नुहोस्, माग्नुहोस् अधिकार। तपाईँको बाउको अधिकार सम्मान हर्क साम्पाङको गएर माग्नुहोस्। त्यति तपाईँकोमा हैसियत छैन, आँट छैन।
आज लाखौँ जनता महिना कतिजना बाहिर गएको छ,
श्रमको पिता बन्छ, श्रमदान गर्नुको मान सम्मान गर्नु नसक्ने हर्क साम्पाङ कसरी पिता भयो?
उहाँले सिकाइराखेको, सम्मान पनि गर्छन्, माया पनि गर्छन्, तपाईँको देश पनि बनाउँछन्। आज तपाईँको दिनमा कति हजारजना मान्छे बाहिर गइराखेको छ, करोडौँ जनता लेखाजोखा छैन, के के गरिरहेका छन् बाहिर। उहाँलाई यता ल्याउने,
हर्क साम्पाङ पनि विदेशै गएर आएको, नेपाल देश छोडेर खाडी मुलुकमा काम गरेर आएको, उसलाई चाहिँ ज्ञान छ कि छैन त्यो कुरा?
बाहिर गाह्रो रहेछ, बाहिर गाह्रो रहेछ, अथवा हाम्रो नेपाली जनताको पसिनाले श्रम गरेर बाहिर विकसित भयो, हाम्रो देश चाहिँ भएन भनेर उहाँले ज्ञान बाँड्यो भने नजाऊ अब विदेश, दुई हात दुई गोडाको परिश्रम यहीँ मगाऊ भने
किन गयो हर्क साम्पाङ? अनि हर्क साम्पाङले तपाईँलाई के ज्ञान बाँड्यो? झन् लेबर कुल्ली मजदुर बनाउन थाल्यो, सित्तैमा काम गर्नु लगायो। आखिरमा विदेशबाट आएको पैसा उठाएको, क्युआरमा आएको त्यो लौरेहरूले, सिङ्गापुरकोले, हङकङको, अमेरिकाको लौरेहरूले पैसा पठाएको खोइ?
धनाढ्यले देश बनाउँछ, धनाढ्यले मात्र देश बन्छ।
गरिबको नाममा, श्रमदानको नाममा पैसा उठाउनु ठिक हो कि होइन?
अहिले
गरिबको नाममा, श्रमदानको नाममा पैसा उठाउनु ठिक हो कि होइन?
सो इच्छाले सहयोग गर्न पाइन्छ।
सो इच्छाले सहयोग गर्नु पाइन्छ भने हर्क साम्पाङले क्युआर कोड किन राख्यो त?
सहयोग ए पैसा नै नभए कसरी विकास हुन्छ भने त
ब्याङ्क खाता नम्बर किन दियो त? के को लागि दिएको?
अरूले सहयोग गर्छन्, त्यो पैसालाई नेतृत्व गरेर कहाँ कसरी खर्च गरेर विकास गर्ने भन्ने उहाँलाई थाहा छ।
होइन, खाता नराखेको नम्बरै, खाताको ब्याङ्क खाताको नम्बर नराखिदिएको भए, क्युआर कोडै नराखिदिएको भए कसले खुसीले सहयोग गर्थ्यो?
हेर डाँडे भएको, हेर भुतुक्क मरेका लोभी, आफूसँग एक रुपियाँ पैसा भएन, आफूले भने आउँदैन भनेर अर्काको डा गरेर लोभ गरेर हुन्छ, तपाईँले खुट्टा तानेर हुन्छ।
हेर हेर डाँडे भन्छ। तपाईँको श्रम संस्कृति पार्टी कसरी चलेको रहेछ भन्ने अब थाहा पाए जनताले।
एउटा कुरो सुन्नुहोस्, एउटा कुरो ए
त्यही विदेशमा भएको खुन पसिना बगाएको नेपालीहरूको जनताको पैसाबाट चाहिँ तपाईँको श्रम संस्कृति पार्टी चलेको रहेछ।
हामी जो जो आबद्ध छौँ, हामी जो जो आबद्ध छौँ, भोलि नै अरब उठाइदिन सक्छौँ हामी हर्क साम्पाङलाई। तपाईँले के फुर्ती गरे, के फुर्ती गरे?
उठाइहाल्नु छ नि। कमाउने गएको नेपाली जनतालाई त्यहाँनिर त भिखारी बनाइरहेछ त पैसा उठाए उठाए।
हर्क साम्पाङलाई हामी 1 अर्ब पऱ्यो भने हामी ल हर्क
सहयोगको नाममा चाहिँ पैसा उठाए उठाए नेपाली जनतालाई भिखारी बनाइरहेछ त, उठी बास बनाइरहेछ।
साम्पाङले आह्वान गरौँ, हामी 1 अर्ब पनि उठाइदिन्छौँ।
त्यो विषयमा चाहिँ तपाईँहरूलाई ध्यान छैन। त्यो विदेशमा रहेको नेपालीले पैसा पठाउँदा उसको घरमा कति आपत पर्यो होला, उसको घरमा पैसा पठाउनु सक्नु पाएन, कति पिर चिन्ता होला उसको घरमा।
त्यो त्यो तपाईँलाई त्यो त्यो तपाईँको त्यो त्यो तपाईँको राष्ट्रघाती देशघाती अभिव्यक्ति हो, तपाईँको घाती अभिव्यक्ति हो।
त्यो तपाईँलाई श्रमदान गर्नेलाई मतलब छैन, किनभने तपाईँलाई खानु जानेको छ। दिनभरि त्यो खोला नालातिर यसो हजारौँको सङ्ख्यामा चाहिँ लिएर गएर बटुलेर गएर दिनभरि हलेर यसो काम गरेको देखेर लाखौँ करोड रुपियाँ चाहिँ विदेशबाट चाहिँ अनुदान आइरहेछ। त्यो पैसा कसले खायो त? के श्रमदान गर्नेले त खाएन त्यो पैसा, होइन?
हेर डा, हेर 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 डा, एउटा कुरो सुन्नुहोस्,
श्रमदान गर्नेलाई एक रुपियाँ पैसा दिएको छैन भने त्यत्रो श्रम सहयोग आएको पैसा खोइ त? म क्वेसन गर्न चाहन्छु, यो जनताले क्वेसन गरिरहेको छ, बताउनु।
ए सुन्नुहोस्, एउटा ठाउँमा पुल बनाउनु पर्यो, एउटा ठाउँमा बाटोघाटो पिच गर्नु पर्यो भने, एउटा ठाउँमा हस्पिटल बनाउनु पर्यो भने श्रमदान त छुट्टो भइहाल्यो, श्रमदान छुट्टो भयो, तपाईँको सामान किन्न पैसा लाग्छ, खानेकुरा खुवाउन पैसा लाग्छ। अनि अर्को कुरो सुन्नुहोस्, सरकारले कर उठाउँछ के को लागि उठाएको त?
भन्नाले हर्क साम्पाङको श्रम संस्कृति पार्टी चाहिँ सरकार हो।
जब
कर किन उठाउँछ भन्दाखेरि हर्क साम्पाङले आफ्नो पार्टी चलाउनलाई कर उठाउनु पर्यो, यही भन्नु लाग्नु भएको होइन तपाईँ?
सरकार सुन्नुहोस्, जब सरकार बन्छ श्रम संस्कृति पार्टीको, तब क्युआर भनौँ अथवा यता यो अरूले सहयोग गर्नु पर्दैन।
दिनमा सपना देख्नु छोड्नुहोस्। दिनमा सपना देख्दाखेरि हर्क साम्पाङ धरान छोडेर काठमाडौँमा मगरमच्छको आँसु जस्तै चुहारो घ्वा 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 गर्दै रोएको तपाईँले पनि देख्नु भएको छ।
तबसम्म अहिले सहयोग गर्दा केही बिग्रिएको छैन।
त्यो अवस्थालाई कसरी हेर्नुभएको छ तपाईँले भन्नुहोस्
तपाईँ त पापी नै रहेछ, दानवै रहेछ, तपाईँ कुलङ्गारै रहेछ, नेपालको सच्चा पुत्र सपुत्र नै होइन, सुपुत्र नै होइन रहेछ।
ल। तपाईँ यदि हर्क साम्पाङको सच्चा भक्त हो भने हर्क साम्पाङले जति के अरे यो स्ट्याटस लेखेर अरू अरू सरकार पक्षलाई विरोधी गर्ने त्यो छोड्नुहोस्, राम्रोतिर लाग्नुहोस्।
हामी
अब के अरे अपराधीलाई पनि एउटा सिधा बाटोमा ल्याउनुहोस्, त्यति क्यापेसिटी हर्क साम्पाङमा हुनु पर्यो भनेर चाहिँ त्यसरी सल्लाह सुझाव दिनु सक्ने तपाईँमा आँट छ, हिम्मत छ?
तपाईँले यति कुरो बुझ्नुहोस् कि,
बिग्रेको घरलाई बनाउनुहोस् भनेर हर्क साम्पाङले त्यस्तो बिग्रेको घर बनाएको छ, बिग्रेको मान्छेलाई सही रास्तामा ल्याएको छ।
तपाईँले यति कुरो बुझ्नुहोस्, श्रम गर्नु भनेको के हो?
शरम त जसले पनि गर्छ, के तपाईँ शरम गर्नु भएको छैन? होइन, तपाईँ हर्क साम्पाङको पार्टीमा जाँदाखेरि मात्रै शरम गर्नुहुन्छ, तपाईँको हर्क साम्पाङको पार्टीमा आबद्ध हुँदाखेरि शरम गरेको देखिन्छ। तपाईँ आफ्नो घरमा शरम गर्नुभएको छैन, आफ्नो परिवारलाई पाल्नु भएको छैन, आफूलाई पेट पाल्नुको लागि त तपाईँ शरम गर्नुहुन्छ कि हुन्न? के अहिले श्रम संस्कृति पार्टीमा गएर शरमै नगरिकन तपाईँको जीविका चल्छ, तपाईँको घरबार चल्छ? शरम त तपाईँले गरेको छ कि छैन?
चोर्नु, ठग्नु, भ्रष्टाचार गर्नु, लुट्नु श्रम हो?
यो त अन्धलाई पनि थाहा छ, बहिरालाई पनि थाहा छ। चोर्नु, लुट्नु, अपराधी गर्नु, बलात्कार गर्नु, हत्या गर्नु, ठग्नु, यो त पाप हो भनेर अन्ध, बहिरा, लुला, काना सबैलाई थाहा छ।
आज 50,000 जनता जेलमा किन छन् त?
यसले सम्झाउनु पर्दैन, तपाईँहरूको श्रम संस्कृति पार्टीको मान्छे सम्झाउनु पर्दैन।
हो, सबैले राम्रो श्रम गर्यो भने, देश र जनताको हितको लागि विकास हुने श्रम गर्यो भने यस्ता समस्या अन्त्य हुन्छ। हजुर, एउटा चोरले 2 लाख चोरेर उसले 6 महिना यत्तिकै खायो भने त्यो श्रम राम्रो गतिलो भएन कि?
तपाईँहरूको त्यो श्रम संस्कृति पार्टीका कार्यकर्तादेखि नेताहरूले खालि एउटा के भने उखान टुकान मात्रै भन्नु जानेको छ है। यो उखान टुका भनेर के देश अगाडि बढ्छ?
तपाईँ धेरै नतातिनु, सुन्नु, तपाईँ धेरै नतातिनु, तपाईँ धेरै नतातिनु, तपाईँ धेरै नतातिनु।
देशमा रोजगार हुन्छ? र तपाईँको धरानमा बेसार कारखाना खोल्यो भन्यो, त्यो अहिले खोलेको छ, सञ्चालनमा छ। साबुन कारखाना खोलेर रोजगार दिन्छु भने त्यो रोजगार भएको छ, त्यो कारखाना खोलेको छ, त्यत्रो पैसा करोडौँ करोड रुपियाँ उठाएको छ साबुन कारखाना, होइन?
तपाईँ पालन पत्रकार हो कि तपाईँलाई खटाएको हो कि तपाईँ के हो?
सञ्चालनमा आएको छ कि छैन भन्नुहोस्। अब त हर्क साम्पाङको मेयर होइन, संसद हुनुहुन्छ, मान्यज्यू हुनुहुन्छ, हो किन? आज हर्क साम्पाङले मान्यज्यू हुँदाखेरि धरानमा साबुन फ्याक्ट्री खोल्यो कि खोलेन? तपाईँलाई कतिको जानकारी छ यसमा भन्नुहोस्, छ कि छैन? के गर्नुहुन्छ तपाईँ?
अलिअलि छ। तर तपाईँ सुन्नु न, सुन्नु, तपाईँले अब यहाँ सुन्नुहोस्, पार्टीमा जोइन हुनेले पनि बुझ्नुपर्छ, नहुनेले पनि बुझ्नुपर्छ।
कति दिन भयो हर्क साम्पाङको पार्टीमा जोइन भएको भन्नुहोस्?
श्रम संस्कृति पार्टी बाहेक अब तपाईँको विकल्पै छैन।
होइन, हावामा बोल्दाखेरि तपाईँ दिनमा सपना देखेर तपाईँको श्रम शक्ति पार्टी सरकारमा पुग्छ?
अब किन भन्नु न, पुरानोलाई 30-35 वर्षको ट्याग भिराइदिए, यो नयाँ रासपाले हेर्नुहोस्।
हिसाब गर्दै बस्नुहोस्, दिन गन्दै बस्नुहोस्।
अब रासपाले तपाईँको देश जनता भविष्य बनाउला भन्ने आशै छैन।
तपाईँहरूको यस्तै दिन गन्दै हिसाब गर्दै गर्दा आर्यघाटमा पुगेको तपाईँहरूलाई थाहा हुँदैन।
अब माटो नै हो।
श्रम शक्ति पार्टी यसरी दिन गन्दै हिसाब गर्दै बस्दा बस्दा कुन दिन आर्यघाटमा पुगेको तपाईँहरूलाई थाहा हुँदैन। जब जब आगो बाल्छ नि त्यतिखेर मात्रै थाहा हुन्छ कि म त अब आर्यघाटमा पुगिसक्यो हाम्रो पार्टी भनेर।
होइन, आगो बलिसक्यो, आगो बलिसकेको छ, अब दन्किन बाँकी हो, दन्किएपछि कसैले रोकिँदैन।
तपाईँको यस्तो गर्मी महिनामा त श्रम संस्कृति पार्टी त सेलाएर बसेको जाडो लाग्यो भनेको धरानमा सुन्नु भएन तपाईँको हर्क साम्पाङले भन्नुभएको?
होइन, तपाईँले कुरै बुझ्नु भएको छैन, तपाईँले कुरो नबुझ्नु हुँदो रहेछ। आफ्नो सुरा आफ्नो दिमागले के चल्छ त्यही मात्र बोलिरहनु भएको छ। श्रम संस्कृतिको कति मजाको उद्देश्य छ, एजेन्डा छ, मिसन छ, बुझ्नु न। हेर्नु न, हामी नेपाली जनता विदेश नजाने,
हरेक पार्टीमा छ, सबैको सिद्धान्तहरू एजेन्डा राम्रो छ। कुन दल पार्टीमा नराम्रो एजेन्डा छ, सिद्धान्त नराम्रो छ भन्नुहोस् त?
राजनीतिक गुन्डा बनायो श्रम संस्कृतिले, श्रमदाता बनायो, श्रम सेना बनायो। हेर्नुहोस् त,
कस्तो कुरा गर्नु त, आफ्नै श्रम संस्कृति पार्टीले चाहिँ राजनीतिमा त गुन्डा बनायो भन्छ, श्रम संस्कृति पार्टीले भन्छ।
भोटको लागि मात्र होइन, अहिलेसम्म त्यस्तो चलिरहेको थियो कि भोट हाल्ने मात्र।
होइन, तपाईँको श्रम संस्कृति पार्टीले गुन्डै बनाएको हो त युवाहरूलाई?
सुन्नु न, होइन,
अनि किन भन्नुभयो त श्रम संस्कृति पार्टीले राजनीतिमा त गुन्डा बनायो भनेर?
नबनाउने कस्तो छ हेर्नु न, कस्तो कस्तो मिसन छ।
तपाईँ एउटा श्रम संस्कृति पार्टीको कार्यकर्ता भएर, बागमती अञ्चलको सदस्य भएर, जिल्लाको सदस्य भएर तपाईँ श्रम संस्कृति पार्टीले चाहिँ राजनीतिमा गुन्डा बनायो भनेर भन्नु मिल्छ जिम्मेवार व्यक्तिले?
श्रम गर्ने के तपाईँ भन्नु, हाम्रो अध्यक्षले भने खान हेर्नु न, हर्क साम्पाङले राजनीतिक गुन्डा बनाउन हुन्न, श्रमदाता बनाउने हो, श्रम सेना बनाउने भने।
किन भन्नुभयो तपाईँको अध्यक्षलाई आरोप लगाउनुहुन्छ? हुन्न भन्नु न, किन गुन्डा बनायो भनेको त? तपाईँले हुन्न भन्नु पर्थ्यो, गुन्डा बनायो भनेर किन भन्नुभयो त?
ए तपाईँ कुरो बुझ्नुहुन्न, मैले भन्न खोजेको हो श्रमदाता बन्दा कति मजा छ हेर्नु, सबले एउटा न एउटा काम गर्छन् हो, एकजुट हुन्छ, एकजुट हुन्छ।
तपाईँले यसरी कुरा बुझाउनु त जनतालाई। श्रम संस्कृति पार्टी नआउँदाखेरि हाम्रो बाजे पुर्खादेखि नै श्रम गरिरहेको थियो, काम गरेर खाइरहेको थियो, विकास पनि भइरहेको थियो।
गरे के गरे, गरे बारीको काम गरे, खेतको काम गरे, तर पुल बनेन, हस्पिटल बनेन,
कुन पुल बन्यो भन्नुहोस् त?
बनेन नि त।
कुन पुल बन्यो भन्नुहोस् त? अहिले बने
उहाँले एकताको सूत्रमा बाँधिरहेका छन् के?
त्यो त पृथ्वीनारायण शाहले एकताको सूत्रमा बाँधिसक्यो, तपाईँलाई थाहा छैन?
होइन नि, अहिले तपाईँको जातको नाममा, धर्मको नाममा, पार्टीको नाममा यो विभाजन गरिदिएको छ नि त विदेशी तत्त्वहरूले।
अनि तपाईँको हर्क साम्पाङ के हेरेर बस्नु भइरहेको थियो त?
नेपालीहरूलाई दाजुभाइ दाजुभाइ फुटाइदिरहेका छन्।
तपाईँको हर्क साम्पाङलाई यो थाहा थिएन, विभाजन गरेको थाहा थिएन नि?
यही मिलाउन लागिरहेको छौँ त हामीले, मिल्दै गइरहेको छ।
कसरी खै खेदो खन्दै फुर्सद छैन तपाईँको हर्क साम्पाङलाई, खेदो खन्दै सरकारको फुर्सद छैन, के मिलाउँछ?
तपाईँको नि होइन, यहाँ सुन्नुहोस्, तपाईँको मेरो होइन। हर्क साम्पाङ भनेको एउटा अब जिउँदो देउता हो
देउता त तपाईँहरूको लागि हो।
तपाईँहरूको लागि।
पूजा गर्नुभएको छ तपाईँले, तपाईँको हर्क साम्पाङलाई तपाईँले पूजा गर्नुभएको छ, देउता भन्नुभयो, कहिले पूजा गर्नुभयो भन्नुहोस्?
हिरा बुझ्नेलाई हिरा, नबुझ्नेलाई किरा। तैपनि किराको नि फाइदा, तपाईँलाई किरा लाग्ला, हामीलाई हिरा लाग्छ।
ए अब तपाईँको बोलीमा मात्रै, तपाईँको हर्क साम्पाङ बोलीमा मात्रै हिरा होइन भने किरा भन्ने लागेको होइन?
नेपालको लागि हिरा हो, हिरा हो, हिरा हो, हिरा हो, हिरा हो, हिरा हो।
तपाईँ आफ्नै अध्यक्षलाई किरा भन्नु लाग्नु भयो होइन तपाईँ?
साम्पाङ भने हिरो हो, हिरा हो, हिरा हो। अब सबैले बुझ्छन् एक दिन 5 दिन।
होइन, तपाईँले भगवान् भन्दै गर्ने क्रममा तपाईँको हर्क साम्पाङ तपाईँले भगवान् मान्नुभयो कि भएन? तपाईँले भगवान् मान्नुभयो?
देवबाडी भने उहाँबाट निक्लेको कुरो। जसले राम्रो काम गर्छ, राम्रो कुरा गर्छ, यो देश र जनताको भविष्यको लागि बोल्छ, ऊ भगवान् हो, ऊ देउता हो।
अनि भगवान्लाई मान्नुभयो कि मान्नु, पूजा गर्नुभयो कि भएन?
तपाईँलाई डाह लाग्यो, लोभ लाग्यो, तपाईँ पनि हर्क साम्पाङ जस्तो बन्नुहोस्, तपाईँ पनि अब हर्क साम्पाङ जस्तो बन्नुहोस्, तपाईँ पनि हर्क साम्पाङ जस्तो बन्नुहोस्।
अनि तपाईँले आफ्नो देउताको पूजा गर्नुभयो कि भएन? हेर्नुहोस्, रवि लामिछानेलाई चितवनमा त्यहाँका महिला दिदीबहिनीले भगवान् मानेर पूजा गर्यो, तपाईँले पूजा गर्नुभयो कि भएन? हर्क साम्पाङको घरमा फोटो राख्नुभयो कि भएन?
होइन, हर्क साम्पाङ जस्तो जान्नु बुझ्नुहोस्।
होइन, तपाईँलाई म क्वेसन गर्छु, तपाईँलाई भगवान् भन्नु भइरहेको छ हर्क साम्पाङलाई, तपाईँले पूजा गर्नुभयो कि भएन?
यहाँ दिलमा राखेको छ भने दिलमा, पत्रकार महोदय दिलमा राखेको छ, हामीले छातीमा सजाइसकेका छौँ उहाँका विचारलाई, यहाँ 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 दिमागमा राखिसकेको छौँ, अब मेटिँदैन।
कति दिन भयो तपाईँले राख्नुभएको?
अब यता यता नाते नाते यो लोभी पापीहरूले हर्क साम्पाङलाई
होइन, तपाईँले राख्नु हर्क साम्पाङका सिद्धान्त विचारहरू दिमागमा राख्नुभएको कति दिन भयो? कति दिन भयो? कति दिन भयो हर्क साम्पाङको विचार र सिद्धान्त मनमा र दिलमा राख्नुभएको कति भयो? बुद्धिमा राख्नुभएको?
जेनजी आन्दोलनपछि भनौँ अथवा लगभग लगभग तपाईँको 9 महिना उहाँको विचार हामीले सुन्यौँ, 10 पटक सुन्यौँ। देश र जनताको माया प्रेममा उहाँले बोलेको कुराहरू बुझियो।
अहिले तपाईँ हर्क
उहाँका बोलीले यो देश र जनताको भविष्य बन्ने कारण हामीले उहाँलाई मनमा सजायौँ, मान्यौँ।
अहिलेको अवस्था कस्तो भयो भने त तपाईँको पार्टीको हालत कस्तो छ हेर्नुहोस् त।
अब म जस्तो रूपक पाण्डे रूपक बासुले त 9 महिना लाग्यो बुझ्न भने अरूलाई लाग्ला 9 वर्ष लाग्ला, 1 वर्ष लाग्ला, 2 वर्ष 5 वर्ष लाग्ला।
तपाईँको पार्टीको
तर उहाँको बोली एकदम हेर्नुहोस्, देशभक्ति छ, राष्ट्रभक्ति छ।
हालत अहिले कस्तो छ हेर्नु त। एउटा उखान छ नि, धोबीका कुत्ता न घरका न घाटका छ, धोबीका कुत्ता न घरका न घाटका छ।
के त्यो भने, के त्यो के भने त्यो
न जनताले रुचायो न पार्टीको कार्यकर्ता सदस्यले रुचायो।
लाखौँ तपाईँलाई को चाहिँ राम्रो लाग्यो त?
हेर्नुहोस् त, हर्क साम्पाङको पार्टी ठिङ्गो एक्लो पार्टी छ। उसलाई
को चाहिँ राम्रो लाग्यो? आज लाखौँ जनता, लाखौँ जनता किन पछि लागेको?
हर्क साम्पाङ अहिले संसद बनिसकेपछि, मान्य बनिसकेपछि कुनै पनि आफ्नो कार्यकर्ता नेतालाई लिएर हिँड्छ?
लाखौँ
हर्क साम्पाङले कुनै पनि आफ्नो कार्यकर्ता नेतालाई लिएर हिँड्छ?
होइन, तपाईँलाई को चाहिँ ठिक लाग्यो?
एक्लै हिँडिरहेको छ हर्क साम्पाङ, कसैको वास्ता गर्छ?
तपाईँलाई को चाहिँ ठिक लाग्यो?
हर्क साम्पाङले अहिले सामान्य भइसक्यो होइन, संसद हुनु भएपछि आफ्नो कार्यकर्ता नेताहरूलाई कहिले टाइम दिएको छ? कार्यक्रम गरेको छ? खालि त्यो मेयरको चुनावको बेला मात्रै दिन रात भाषण गर्थ्यो, त्यतिखेर आवश्यकता पर्यो। तर संसद बनिसकेपछि, मान्यज्यू बनेपछि अहिले हर्क साम्पाङ एक्लै हिँडेको देखेको छैन नि तपाईँ।
होइन, सुन्नु सुन्नु, तपाईँलाई को चाहिँ राम्रो लाग्यो? तपाईँलाई को चाहिँ राम्रो लाग्यो त? को चाहिँ ठिक?
अहिलेको सरकार कसको छ?
को चाहिँ ठिक?
अहिले सरकार कसले, जनता कसले मन पराएको छ त्यो मलाई राम्रो लाग्छ।
ए अहिलेको सरकार ठिक?
जनताले मन पराएको दल पार्टी मलाई मनपर्छ। ल,
अनि हर्क साम्पाङलाई मन नपरे त्यो संसद भवनमा गएर बोल्न पाएका, प्रतिपक्षको दल यसै आएको, तपाईँ गएर बोल्नु नि त भोलि सक्नुहुन्छ। उहाँलाई चाहिँ जनताले जितायो होइन। ए के तालको कुरो गर्दै हुनुहुन्छ गणेशजी?
तपाईँहरूको साँच्चीकै श्रम संस्कृति पार्टीका कार्यकर्ताहरू नेताहरूमा अलिकति अक्कल पनि रहेनछ क्या।
उहाँलाई चाहिँ जनताले जिताएन, उहाँको चाहिँ सिटै आएन। तपाईँहरूमा के भन्ने, मानवको रूपमा दानव गुण भए मात्र हो होइन, राक्षसीपन जस्तो देखिन्छ।
हेर्नु त अनुहार, हेर्नु त तपाईँहरूको अनुहार हेर्नु त, श्रम संस्कृति पार्टीको यस्तै अनुहार हुन्छ?
अनुहारले हुने होइन, यो भित्री मन दिल सफा हुनु पर्यो, स्वच्छ हुनु पर्यो, सुन्दर हुनु पर्यो, माया प्रेम झल्किने हुनु पर्यो, माया प्रेम हुनु पर्यो।
बोली कस्तो हुनु पर्यो त? बोली कस्तो हुनु पर्यो? बोली कस्तो हुनु पर्यो? शब्द कस्तो हुनु पर्यो? तपाईँको श्रम संस्कृति पार्टीका शब्दहरू कस्तो हुनु पर्यो?
शब्द के बिग्रिएको छ? एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो छ।
आज जनताले श्रम संस्कृति पार्टी पत्यायो त?
हामीले बोल्ने पनि त्यही हो, पत्याउनै पर्छ। पत्याइराखे पनि छन्, पत्याइराखेका छन्।
जबरजस्ती पत्याउनु पर्छ होइन? तपाईँको श्रम संस्कृति पार्टीलाई जबरजस्ती पत्याउनु पर्छ
नपत्याइ माटो भने के हो? माटो भने के हो? माटोमा उब्जेका
होइन? हर्क साम्पाङले यो माटो जन्माएको हो। ए मिस्टर, यहाँ सुन्नुहोस्, हेलो हेलो सर, हर्क साम्पाङले यो माटो जन्माएको हो।
माटोमा उब्जेका चिज तपाईँले खान्छ खाँदैन? माटो बचाउनु पर्छ भने शान्ति, माटोको रक्षाको लागि बोल्यो, रक्षाको लागि।
हर्क साम्पाङले यो माटो जन्माएको हो। हर्क साम्पाङको बाजे बराजु पनि यही माटोबाटै जन्मेको हो।
अनि माटोको रक्षाको लागि बोले गलत हो?
अनि हर्क साम्पाङले माटो जन्मायो भनेर तपाईँ फुर्ती पार्टी गर्नुहुन्छ?
यो माटोको रक्षाको लागि बोल्नु गलत हो?
भोलि हर्क साम्पाङ पनि माटोमा बिलेबाट जान्छ।
हो, जान्छ, तपाईँ पनि जान्छ, हामी पनि जान्छ।
अनि के कुरा गरेको तपाईँले?
हो, तपाईँ पनि जान्छ, हामी पनि जान्छ। जान्छौँ, जानुभन्दा अगाडि ख्याल दिएको यो ज्ञानले हाम्रो देशको जनताको भविष्य बन्छ भनेर सिकाएको मार्गदर्शन ज्ञान हो।
तपाईँको हर्क साम्पाङको ज्ञान त फ्यालिदियो भनेपछि सकिहाल्यो नि।
कसरी फ्याल्छ?
अनि तपाईँ फ्यालिदियो भनेको होइन अहिले?
तपाईँ जस्तै अशिक्षित हुन्छ, तपाईँ जस्तै अशिक्षित, तपाईँ जस्तै अशिक्षित अचेत छ।
अनि त्यो खाल्डामा फ्यालेको छ, कचरामा फ्यालिदिएपछि त अनि तपाईँको ज्ञान कसले प्रयोग गर्छ त? कसले लिन्छ? होइन, आज हर्क साम्पाङलाई जनताले रुचाएको भए यो चुनावमा तपाईँको हर्क साम्पाङले कति फुर्ती गरेको थियो।
तपाईँको पनि घन्टीले थिचेर बेहोस अचेत अवस्थामा तपाईँ बिमारी हुनुहुन्छ कि क्या हो?
हाम्रो त बहुमतको सिट आउँछ, म त प्रधानमन्त्री बन्छु, हेर्नुहोस् कसैले रोक्नु सक्दैन, हेर्दै गर्नुहोस् यो चुनावमा हाम्रो बहुमत आउँछ, हामी प्रधानमन्त्री बन्छु, सरकार हामी बनाउँछौँ भनेर महिनौ दिनसम्म घमण्ड गरेर प्रचार प्रसार गर्यो। लास्टमा 3 सिट पनि दया माया लागेर धरानी जनताले भोट दिएर हर्क साम्पाङ जित्यो। त्यो पनि 2 दिनसम्म त मुक्त अन्ध्यालो भएको थियो नि, तिस्रा दिनदेखि हर्क साम्पाङको अनुहार अलिकति उज्यालो भयो। त्यसपछि 3 सिट आउँदाखेरि आज यत्रो फुर्ती, आज राष्ट्रिय स्वतन्त्र पार्टीको 182 सिट आउँदा पनि फुर्ती पार्टी छैन। उनीहरू मन छ भने हर्क साम्पाङले 3 सिट आउँदा यत्रो घमण्ड, यत्रो अहम, आज हेर्नुहोस् हर्क साम्पाङ कहाँ गयो?
उनीहरूलाई बच्नु छ, हर्क साम्पाङलाई देश विकास गर्नु छ, देश विकास गर्नु छ।
त्यही आरोप मात्रै लगाउनुहोस्, जनतालाई कसरी रुझाउनु सक्नुपर्छ, जनताको मत कसरी पाउनुपर्छ भनेर तपाईँलाई त्यो ज्ञान शिक्षा छैन, खालि घमण्ड छ। एउटा श्रमदान गर्यो भन्दैमा तपाईँमा घमण्ड गरेर हुन्छ? बोली पनि कन्ट्रोलमा राख्नुपर्छ पर्दैन?
तपाईँले भन्नु न, किन राख्ने, किन राख्ने, किन राख्ने, किन लाउने, किन लाउने?
तपाईँको टिमले, तपाईँको पार्टीले मुखलाई लगाम लगाउनु पर्छ पर्दैन? यत्रो 182 सिटको पार्टीले आजसम्म चुइक्क बोलेछ, जनतालाई नराम्रो कुरा एक शब्द बोलेको छ?
तपाईँको लाउनुहोस्, तपाईँको लाउनुहोस्, तपाईँको लाउनुहोस्, तपाईँको लाउनुहोस्। कति भुक्या तपाईँ, कति भुक्या?
हो, त्यस्तो बोली बोल्नुपर्छ क्या।
तपाईँको लाउनुहोस्।
जनतालाई खाना दिएर मात्रै हुँदैन, जनताको मन राख्नुको लागि बोली पनि राम्रो चाहिन्छ। यो हेक्का रस हर्क साम्पाङको पार्टीलाई र हर्क साम्पाङ तपाईँ जस्ता व्यक्तिलाई, अनि मात्रै हर्क साम्पाङको पार्टी अगाडि बढ्छ। यो जुनुमको यस्तै व्यवहार भयो भने यो जुनुमको 7 जन्मसम्म पनि तपाईँको हर्क साम्पाङको त तपाईँहरूको कार्यकर्ताका लागि मात्रै मन मन्दिरमा केही छिनको लागि रहन्छ।
घन्टीले थिचेर बेहोस, घन्टीले थिचेर अचेत भएका, बेहोसी, थट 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 थट।
त्यसपछि त्यो कार्यकर्ता पनि हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई बाई बाई गर्ने बेला नआउला भन्ने छैन।
तपाईँले भनेर घन्टीले थिचेर बेहोस भएर अचेत भएका दिमागले बोलेर हुन्छ?
तपाईँको हर्क साम्पाङ पार्टी बेहोस भएको छ।
खबरदार, तपाईँलाई म चेतावनी दिन चाहन्छु, म तपाईँलाई खबरदार चेतावनी दिन चाहन्छु।
तपाईँको हर्क साम्पाङले, अरे बापरे,
संविधानको यति धारा अनुसार त्यो कति धारा पर्छ तपाईँ हेर्नुहोस् होइन। मैले तपाईँलाई भन्छु, तपाईँले यस्ता चिजहरू बोल्न पाउनुहुन्न। श्रम संस्कृति पार्टीमाथि यस्ता धावा कुरो गर्न पाउनुहुन्न। नेपाल र नेपाली जनताको भविष्यको लागि निर्वाचनमा दर्ता भएर लडिरहेको पार्टी हो।
आज जनताले त धिक्कार दियो नि त, 3 सिटको पार्टी बनाइदियो नि, बहुमतको सरकार हुन्छ भन्ने जनताले किन 3 सिटमा झारिदियो त?
हेर्नुहोस्, लडिरहेको लडिरहेको छ। तपाईँले खिल्ली नउडाउनुहोस्। पहिला तपाईँको रवि लामिछानेलाई पनि त्यस्तै भन्थे हो, जेलमा थुने यताउति भने।
हेर्नुहोस्, मैले के भन्न चाहेको भने हर्क साम्पाङको म विरोधी होइन, हर्क साम्पाङको समर्थन गर्दै आएको म पनि हो।
अहिले बहुमत आयो हो। तर सुन्नुहोस्, अब भोलिको दिनमा साम्पाङलाई पनि यसरी हेर्दै हुनुहुन्छ भने भोलिको दिनमा ठुलो पार्टी
तर के भयो भने हर्क साम्पाङले आफ्नो बोलीमा लगाम लगाएन। जति पनि आरोप लागिरहेको थियो, बालेनलाई पनि आरोप लागिरहेको थियो, रवि लामिछानेलाई पनि आरोप लागेको थियो, तर जनताको अगाडि कहिले पनि जनतालाई चाहिँ चित्त दुखाउने बोली बोलेन हो।
तपाईँ पनि लुतुर्क परेर एक दिन माटो नै जय माटो नै भन्ने हो। तपाईँले पनि एक दिन जय माटो नै भन्नुपर्छ।
त्यस्तो व्यवहारको चाहिँ हर्कले चाहिँ बालेनसँग सिक्नु पर्यो, रवि लामिछानेसँग सिक्नु पर्यो क्या, अनि मात्रै श्रम संस्कृति पार्टी अगाडि बढ्छ।
तपाईँले पनि एक दिन जय माटो नै भन्नुपर्छ। बालेन रवि यो सरकारलाई त हर्क साम्पाङले त पढाइराखेका छन्। पढ्नुपर्छ साम्पाङबाट, उहाँको ज्ञान दर्शन लिनुपर्छ। नलिगे खैरात छैन, नेपाली जनताको भविष्य छैन।
हेर्नुहोस्, तपाईँलाई एउटा उखान भन्छु म, तपाईँलाई एउटा उखान छ, गन्धे नालीको किरा नि गन्दामा ठिक हुन्छ क्या।
गन्दैन सान्दे नाली, गन्दैन सान्दे हिरा हो भने हिरा।
त्यो गन्धे नालीको किरालाई माथि निकाल्यो भने, ओभानो ठाउँमा राख्यो भने त्यो किरा बाँच्दैन, गन्धैको ठाउँमै त्यो बाँच्छ किरा। त्यस कारणले म के भन्न चाहन्छु भने तपाईँले यदि हर्क साम्पाङलाई प्रधानमन्त्री देख्न चाहनुहुन्छ भने, अबको चुनावमा चाहिँ दुई तिहाईको सरकार देख्न चाहनुहुन्छ भने उसको व्यवहारमा परिवर्तन गर भन्दा व्यवहार कस्तो भने स्ट्यान्डर्डमा लेखेर अरूलाई गाली गर्ने, अनि अरू तपाईँको के भने बोली जताभावी त्यतै बोल्ने, खालि विरोधी पार्टीलाई कटास गर्ने, त्यस्तो चाहिँ काम नगर्नुहोस्।
तपाईँलाई एउटा कुरा भन्नु, तपाईँलाई एउटा कुरा होइन होइन होइन, विरोध गरे होइन, प्रश्न राख्यो, जनताको प्रश्न राख्यो। के हर्क साम्पाङको ठाउँमा तपाईँको लाखौँ जनता गएर बोल्न पाउँछन्, सोध्न पाउँछन् त संसद बैठकमा? हर्क साम्पाङलाई हामी जनताको बारेमा बोल भनेर गएको हो।
किन त्यहाँ सबैलाई समान अधिकार छ नि। सांसदलाई संसद भवनमा बोल्नुको लागि त्यहाँ जनताले चुनेर पठाएको हो कि होइन? अनि संसदमा नबोलिकन, पार्लियामेन्टमा नबोलिकन के बाहिर बोलेर सडकमा बोलेर हुन्छ?
देश र जनताको अहित हुने काम सरकारबाट हुँदैछ भने खबरदारी गर्नुपर्छ, चेतावनी दिनुपर्छ।
खबरदार हर्क साम्पाङको मात्रै होइन, तपाईँको पनि जिम्मेवारी हो, मेरो पनि जिम्मेवारी हो। संसद भवनमा मात्रै छिरेर चाहिँ खबरदारी गर्ने हो भनेर मात्रै हुँदैन, सडकमा जनताले पनि खबरदारी गरिरहेको छ। यसरी बुझ्नुहोस्।
अहिलेको सरकारले पहिला प्रतिपक्षमा हुँदा गरेको थियो कि थिएन? गरेको थियो नि।
म के भन्न चाहन्छु भने हर्क साम्पाङको पार्टी अगाडि बढ्ने हो भने श्रमदान गरेर मात्रै पुग्दैन भने क्या।
होइन, तपाईँले भन्नुहोस्, तपाईँले श्राप दिने दिनुहोस्, जे जे भने भन्नुहोस्, बढ्छ बढ्छ, एक नम्बरको बन्छ भन्छ श्रम संस्कृति पार्टी।
म त तपाईँको श्रम शक्ति पार्टीको भविष्य अन्धकार देखिरहेको छु साँच्चै भन्दाखेरि।
यो विदेशी दलाल, विदेशीका हड्डी हानी मतियारहरूले, यो अल्छी गर्नेहरूले, तपाईँको यो तस्कर गर्ने माफियाहरूले, यो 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 चोरी डकैती लुटेराहरूले, यिनीहरूले मात्र तपाईँको मन नपराएर मतलब नगरे मात्र हो, नत्र भने श्रम संस्कृति पार्टी एकदम गुड छ।
अहिले हेर्नुहोस् न, त्यो श्रमदान गर्ने तपाईँको हेर्नुहोस् यहाँ तपाईँलाई म धरानको उदाहरण दिँदैछु, तपाईँलाई म धरानको उदाहरण जब धरानमा चाहिँ मेयरको पदमा हुँदाखेरि यहाँ सुन्नुहोस्, हर्क साम्पाङज्यू चाहिँ मेयरमा पदमा हुँदाखेरि त्यहाँ साना केटाकेटीदेखि लिएर युवा भाइ बहिनीदेखि लिएर आमा बुवादेखि लिएर हजुरबा हजुरआमादेखि लिएर सबैले मेयरको पदमा हुँदाखेरि हर्क साम्पाङले कति साथ दिएको थियो, देश विदेश बनाउँथ्यो।
अहिले पनि दिएछ भने, अहिले पनि दिएछ, पछि नै दिएछ।
अहिले खोइ त त्यो झुन्ड खोइ, त्यो परिवार खोइ, त्यो परिवार खोइ।
हाई आइछ, हाई आइछ, ए हाई आइछ भने
खालि हावा बोलेर हुन्छ तपाईँहरू। पहिला पनि माओवादीको आन्दोलन हुँदाखेरि प्रधानमन्त्री हुँदा त देशभरि नै कार्यकर्ताहरू थियो, अहिले खोइ त।
तपाईँ चोर्न हुन्न भन्दा, ठग्न हुन्न, लुट्न हुन्न भन्दा मान्ने किन मान्ने?
तपाईँको हर्क साम्पाङलाई मात्रै ज्ञान छ, अरूलाई ज्ञान छैन।
मान्ने किन मान्ने?
होइन, तपाईँहरूको हर्क साम्पाङ पार्टीलाई मात्रै थाहा छ, दुई चारजनालाई, अरूलाई थाहा छैन।
विदेश जानुहुन्न, विदेशको काम यहीँ गर्नुपर्छ, विदेशकोमा बगाउने श्रम यहीँ पसिना यहीँ बगाउनुपर्छ भने
कानुन किन बनाएको, चौकी किन बनाएको, पुलिस प्रहरीहरू किन बनाएको? त्यही फटा गर्नेलाई चाहिँ सिधा पार्नुको लागि, उसलाई सजाय दिनुको लागि जेल बनाएको, कानुन बनाएको, न्याय बनाएको हो नि त, अदालत बनाएको हो नि त।
रोके छैन नि त। हामी जेलै नचाहिने बनाउँछौँ।
ए सबैलाई अपराधी बनाइदिने, लुटपाट होस्, बलात्कार होस्, हिंसा होस्, कुन विकसित देशमा त जेल बनाउँछ भने
ए मूर्ख पागल, अपराधी नै नहुने बनाउने भने, अपराधी नै नहुने बनाउने भने
ए कस्तो तपाईँ के कुन दुनियाँमा हुनुहुन्छ? यो कलियुग हो, कलियुग।
रोग लाग्नुभन्दा नलाग्नु ठिक, थाहा छ तपाईँलाई?
ए तपाईँ ए त्यसो भए तपाईँले हर्क साम्पाङलाई भगवान बन्नु, कुन भगवान बनाउने अनि तपाईँ चाहिँ कुन भगवान बन्नु चाहनुहुन्छ?
हामी देश नेपालमा अपराधमुक्त राष्ट्र नेपाल बनाउँछौँ।
ए यो नसो, यति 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 टाढो नजानुहोस्।
जनताको हरेक समस्या समाधान के देउताको जस्तो तपाईँको जे चाहियो त्यो जनतालाई।
म यसलाई के भन्छ, तपाईँ यति टाढो न, तपाईँको पार्टीहरू यति टाढो नजानुहोस्। यो हाम्रो नेपालमा यस्तो चाहिँ कानुन लागू नगर्नुहोस्। यो पृथ्वीमा यो नेपालले थाम्दैन।
किन किन किन
हाम्रोमा चाहिँ जेल पनि चाहिन्छ, कानुन पनि चाहिन्छ, न्यायालय पनि चाहिन्छ, अदालत पनि चाहिन्छ, सबै चाहिन्छ क्या।
न्यायालय, अड्डा, अदालत, पुलिस, प्रहरी होला, तर अपराधी हुन दिन्न हामी।
तपाईँको सरकार हामीलाई चाहिँदैन। यस्तो त जेलै नहुने, अदालतै नहुने, कानुनै नहुने, यस्तो चाहिँ हाम्रो देशमा चाहिँ चल्दैन क्या, त्यस्तो चाहिँदैन हामीलाई।
होइन, अपराधी हुन दिँदैनौँ भने के तपाईँले बुझ्नुहुन्न कुरो?
हर्क साम्पाङलाई अन्याय भयो भनेर बुरुक बुरुक धरानमा उफ्रेको देख्नु भएन? अब ऊ त्यो मेयरको पदमा नहुँदाखेरि अनि किन अन्याय माग्नु त गइरहेको थियो नि त, अदालतमा कानुनको दरवाजा ढोकाएको थियो नि, तपाईँलाई याद छ कि छैन? अनि त्यस्तो मान्छेले त अब म चाहिँ अब न्याय नबनाउने, कानुनै नबनाउने, चौकी नबनाउने, पुलिस थानै नबनाउने, म यस्तो संसार नेपाल बनाउँछु भनेर त्यो दिनमा चाहिँ त्यो वाहियात कुरा गरेर हुन्छ?
पानी आउँदा विकास गर्दा यताउति गर्दाखेरि खुट्टा तान्न खोज्यो नि त, अङ्कुशी हान्न खोज्यो नि त भने। यहाँ तपाईँको के छ भने
कुन देशमा त्यस्तो कानुन छैन, कुन देशमा अदालत छैन, कुन देशमा न्याय छैन, कुन देशमा पुलिस चौकी छैन, कुन देशमा छैन भन्नुहोस् त?
आइसल्यान्डमा पुलिस नि छैन, जेल नि छैन। आइसल्यान्डमा पुलिस नि छैन, जेल पनि छैन।
जहाँ मान्छे छैन भने त्यहाँ के हुन्छ त?
आइसल्यान्डमा पुलिस नि छैन, जेल पनि छैन।
त्यहाँ जानु न, वहाँनिर चन्द्रमामा जानु, त्यहाँनिर कानुन पनि छैन, पुलिस पनि छैन, हर्क साम्पाङ जस्ता व्यक्ति पनि छैन।
तपाईँलाई रोग लाग्नुभन्दा नलाग्नु ठिक हो कि होइन? तपाईँको मुटु फोक्सो, तपाईँको यो शरीर चिरेर अपरेसन गरेर बाँधेर बाँच्नु ठिक कि स्वस्थ भएर बाँच्नु ठिक?
हो, तपाईँहरूको टिमलाई मात्रै थाहा रहेछ क्या।
हामी अपराध मुक्त राष्ट्र बनाउनको लागि लड्छौँ, नेपाली जनताको भविष्यको लागि।
होइन, तपाईँ जनताहरूको लागि के गर्नु? यही यस्तो यस्तो वाहियात वाहियात भाषण दिन चाहनुहुन्छ जनताहरूलाई, नागरिकहरूलाई, देशलाई यसरी विकास गर्नुहुन्छ तपाईँ?
बुझ्नुहुन्न, बुझ्नुहुन्न तपाईँ।
यो के काट्ने माट्ने यो उपचार गर्ने के हो यो?
करोड परे पनि उपचार फेरि हुनुपर्छ भनेर हाम्रो आवाज उठ्छ।
देशमा आर्थिक स्रोत हुनु पर्यो नि त, आम्दानी हुनु पर्यो।
हामी मिलाउँछौँ भने तपाईँलाई मन परेको सरकारले राज्यले छोड्यो।
कहाँबाट ल्याउने बजेट, कहाँबाट ल्याउने? तपाईँहरूको पार्टीले, श्रम शक्तिको पार्टीले विदेशबाट नेपालीबाट कमाएको पैसा ल्याएर चाहिँ यहाँ चाहिँ हस्पिटल बनाएर साध्य हुन्छ?
हुन्छ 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 हुन्छ।
कानुन बनाएर साध्य हुन्छ? विश्वविद्यालय बनाएर साध्य हुन्छ?
हर्क तामाङले देश जलाउनलाई होइन, मान्छे मार्नलाई सहयोग उठाएन, स्वस्फूर्त कसैले सहयोग गरेर विकास गरे हो।
तपाईँहरूलाई लाज लाग्दैन? अरूको पैसा चन्दा उठाएर चाहिँ हस्पिटल बनाउने, अरूको पैसा, नेपाली जनताको खुन पसिनाको पैसा कमाएको पैसा चाहिँ उठाएर चाहिँ लिएर चाहिँ अनि हस्पिटल बनाउने, तपाईँलाई लाज लाग्दैन?
देश सिद्धाउनलाई होइन, गद्दार गर्न होइन, दलाल गर्नलाई होइन, होइन होइन। मलाई
तपाईँमा यति क्षमता छ भने, तपाईँमा यति क्यापेसिटी छ भने तपाईँहरूको श्रम शक्तिको पार्टीको टिमहरू, सदस्यहरूले, नेताहरूले बनाएर देखाओस् आफ्नो लगानीमा, अनि म तपाईँहरूलाई सलाम गर्छु।
कसैले सुन न, होइन सुन, मलाई कसैले करोड अर्ब मलाई कसैले करोड अर्ब सहयोग गर्दैन, म विकास गर्छु भने तपाईँलाई के को डाहा?
अर्को सामग्रीको पार्टी हो रहेछ
तपाईँले अनि सुविधा पाउँछौँ।
त्यही
हामीले बनाएको पुलमा तपाईँ हिँड्नु, हामीले बनाएको बाटोमा तपाईँले हिँड्ने हो।
अनि त्यस कारणले त तपाईँहरूको पार्टीलाई क्युआर पार्टी भन्दो रहेछ।
हामीले बनाएको शान्तिमा, हामीले बनाएको शान्तिमा तपाईँ आनन्दले बाँच्ने हो।
QR party, UR QR party, UR QR party, UR QR party भन्दो रहेछ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, एउटा मन्दिरका ढुङ्गालाई त, एउटा मन्दिरको ढुङ्गालाई त
पैसा उठाएर देश चलाउँछु भन्छ, तपाईँलाई लाज शरम लाग्दैन? पैसा उठाएर म देश बनाउँछु भन्छ, तपाईँलाई लाज लाग्दैन? पैसा उठाएर देश बनाउने हो, पैसा उठाएर देश चलाउने हो, पैसा उठाएर जनतालाई रोजगार दिने हो तपाईँहरू? अलिकति सोच राख्नु न, यो सोच।
तपाईँ एकचोटि चेक गर्न जानुहोस् त पाटन,
आज भाइ बहिनीहरूलाई, सानो बालबालिका निःशुल्क उपचार दिनुपर्छ, निःशुल्क स्वास्थ्य दिनुपर्छ, कहाँबाट उठाएर दिने?
तपाईँ पाटन एकचोटि चेक गर्न जानुहोस्।
के पैसा उठाएर दिने?
सुन्नु न, एउटा ढुङ्गालाई त पैसा कति चढाउँछन् मान्छेले थाहा छ?
लाज शरम नभएको कुरा गर्नुहुन्छ, वाहियात कुरा गर्नु बाहेक अरू केही गर्नु जानेको छैन।
पशुपतिमा कति पैसा चढाउँछन्, मन्दिर मन्दिरमा भगवान्लाई कति पैसा चढाउँछन्?
नेपालीलाई विश्वास दिनका लागि, दिलाउनुको लागि त राम्रो कुरा गर्नु न, एउटा विश्वासिलो कुरा गर्नु न। हावामा विदेशसँग पैसा उठाएर हस्पिटल बनाउँछु रे, पुल बनाउँछु रे, कानुन बनाउँछु, नियम बनाउँछु रे, औषधि उपचार गराउँछु, निःशुल्क उपचार गर्छु। पैसा उठाएर पनि कहीँ देश भन्छ, जनताको माग पुऱ्याउँछ।
बन्दैन, बन्दैन।
तपाईँ आफ्नो घर परिवार पाल्नुको लागि पैसा उठाएर पाल्नुभएको तपाईँको घर परिवार, तपाईँले पैसा आफ्नो घर चलाउनुको लागि पैसा उठाएर सहयोग लिएर चलाउनु भएको घर परिवार, एउटा घर परिवार त सहयोगले चल्दैन भने तपाईँको जिन्दगी कसरी गर्छ?
पैसा भरे बन्ने हो। अब मूर्खदेखि दैव डराउँछ भन्थे, मूर्खदेखि दैव
एउटा परिवारको चल्दैन भने देश कसरी चल्छ? काम गर्नु लाउनु, रोजगार दिनुहोस् न।
श्रम संस्कृति पार्टीले रोजगार दिनुहोस्, कल कारखाना उद्योग स्वास्थ्य शिक्षाको लागि व्यवस्था गर्नुहोस् न, त्यो आफ्नै हो।
सबै दिने भने सबै दिने, सबै मिलाउने, सबै दिने मिलाउने।
त्यसको लागि देशमा निर्माण हुनु पर्यो, उद्योग कल कारखाना निर्माण हुनु पर्यो, उत्पादनमा वृद्धि हुनु पर्यो, किसान दाजुभाइको अन्न बालीहरू उत्पादन हुनु पर्यो, व्यवस्थापन गरिदिनु पर्यो, हाम्रो देशको उत्पादनहरू विदेशमा लगेर बेच्नु पर्यो, अनि मात्रै समृद्ध नेपाल हुन्छ।
अहिले जति सक्छ त्यति गर्दै जाने, अहिले जति सक्छ त्यति गर्दै जाने। सरकार बनेपछि सबै भने जस्तो भयो, जे समस्या नि समाधान। अब मूर्खदेखि डाइभर्टर आउँछ। अब मूर्खदेखि बहस गर्नु, मूर्खसँग बहस गरेर फाइदा त छैन। हेर्नुहोस्, सबैबाट नेपाली जनतालाई घात हुन्छ, घाटा हुन्छ।
तपाईँहरूको हर्क साम्पाङको पार्टीमा अब दम छैन। पहिलाको विगतका दिनमा दम थियो, अब तपाईँको हर्क साम्पाङको पार्टीमा अब दम छैन। किनभने हर्क साम्पाङले आफ्नै खुट्टामा बन्चरो हान्ने काम गर्यो। जनताले तपाईँको श्रम संस्कृति पार्टीलाई मूल्याङ्कन गरिरहेको छ।
अब माटो हो क्या, अब माटो, अब माटो, अब माटो।
आज कतिवटा आरोप लाग्छ तपाईँको हर्क साम्पाङ जातिवाद पार्टी भनेर कसलाई पहिचान भयो भन्दाखेरि हर्क साम्पाङ पार्टीलाई।
रूपक पाण्डे, रूपक पाण्डे बाँसुरी, रूपक पाण्डे बाँसुरी, बाहुनको छोरो, बाहुनको छोरो रूपक पाण्डे।
एउटा राई लिम्बूलाई पहिचानवादीको मुद्दा उठाइरहेको थियो, पहिचानवादीको मुद्दा उठाएर चाहिँ त्यत्रो वर्ष वर्ष आन्दोलन गर्यो, त्यत्रो घाइते भयो, त्यत्रो शहीद पनि भयो पहिचानवादीहरूको राई लिम्बूको आन्दोलन त्यो तुइएर गएपछि अब हर्क साम्पाङ आयो राई लिम्बूको पार्टी भनेर।
यहाँ सुन्नु न, यो भन्नेले भनिरहने हुन्, ए यो गोबर भरिया दिमागले भन्छन्।
अनि देशमा राई लिम्बूको पार्टी भनेर पहिचान भएकोले देशको प्रधानमन्त्री बन्नु सक्छ। सबै नेपाली जनतालाई समरङ्ग समेटेर चाहिँ लिएर अगाडि बढे पो राई लिम्बूको छोराछोरी पनि प्रधानमन्त्री बन्न सक्छ।
सुन्नु सुन्नु, सचेत नागरिकले भन्दैन, गोबर भरिया दिमागले भन्छ। सचेत नागरिकले भन्दैन, गोबर भरिया दिमागले भन्छ।
खालि जातिवादको, नातावाद, कृपावादको कुरा गरेर विरोध गरेर बाबा कहिले हर्क साम्पाङको पार्टीकोले 3 सिटबाट 10 सिटमा पनि आउनु मुस्किल छ अहिलेको अवस्थामा।
सचेत म भने पाण्डे, रूपक पाण्डे बाँसुरी बाहुनको छोरो म बाहुन भने मेरो बाउ पण्डित थियो। तपाईँलाई एउटा कुरो भनिदिन्छु सुन्नुहोस्, बाहुन छेत्रीको पार्टीमा राई लिम्बू मगर तामाङ यो दलितहरू लाग्दै गर्दा चाहिँ कहिले जातीय भएन, धर्म युद्ध यताउतिका कुरा आएन। अहिले हर्क साम्पाङले मेहनत गरेर सङ्घर्ष गरेर मेयर बने, पार्टी खोले, अहिले राष्ट्रिय पार्टी बन्यो।
ल ल तपाईँ यो बागमती प्रदेशको तपाईँ एउटा जिम्मेवारी नेता हुनुहुन्छ। तपाईँको रोबरमा आजसम्म तपाईँको श्रम संस्कृति पार्टीका सदस्यहरू कति छ?
अनि त्यसपछि अहिले डा गरेर उसलाई तल पार्न खोजेर हुन्छ, हामी पत्याउँछौँ, म चाहिँ मान्दैन।
ल ल तपाईँ बागमती प्रदेशका एउटा जिम्मेवारी नेता हुनुहुन्छ, तपाईँको मत हातमा कतिजना कार्यकर्ता सदस्य नेता छ ल बागमती प्रदेशमा?
हेर्नुहोस्, म
ल अहिलेको काठमाडौँको बारेमा, काठमाडौँको तपाईँको श्रम संस्कृति पार्टीको कति लाख छ भन्नुहोस्,
लाखौँ छ, लाखौँ लाखौँ प्लस।
कति लाख भन्नु न।
अब सुन्नुहोस् बिस्तारै,
अस्तिसम्म त तपाईँहरूले त कति 100-150 जना कार्यकर्ता हामी छु, टिम छु भन्थ्यो, अहिले मैले लाख भनिदिएँ, त्यो लाखै भनिदियो।
यहाँ कार्यकर्ता भन्ने हुँदैन भने हामी श्रमदाता हौँ, श्रम गर्नुपर्छ भनेर सिकाउँछौँ।
तपाईँले श्रमदान गर्नुभएको छ, श्रमदाता भन्नु तपाईँले कहाँ कहाँ श्रम गर्नुभयो भन्नु त, कुन कुन ठाउँमा गएर गर्नुभयो?
अघि तपाईँले भन्नुभयो नि श्रम आफ्नो ठाउँमा गरे हुन्छ भन्नुभयो नि, मैले भने नि तपाईँलाई राम्रो श्रम, राम्रो श्रम, असल कर्म र खराब कर्म भन्ने हुन्छ नि।
तपाईँ आफ्नो घरमा गर्नुभएको श्रम गर्नुभएको, घरको काम गर्नलाई चाहिँ श्रमदाता श्रम गरे भन्नुहुन्छ।
हामीले असल कर्म गरेका छौँ, नगरे होइन, गरेका छौँ। अब म तपाईँलाई अन्तिम भन्छु, तपाईँसँग बाजेर जनताले सिक्ने कुरो चाहिन्छ। हेर्नुहोस् होइन, यो बाजेर मात्र हुँदैन, मन यो हाम्रो शक्ति खेर फाल्दैनौँ।
मेरो कुरामा यदि सत्यता छैन भने भन्नुहोस्।
सुन्नुहोस्,
मैले श्रम संस्कृति पार्टीलाई प्रधानमन्त्रीको पदमा हेर्न चाहेको छु, तर श्रम संस्कृति पार्टीले आफ्नै कमी कमजोरीले गर्दाखेरि जनताले धिक्कार दियो। त्यो अवस्था चाहिँ अबको विगतको दिनमा नहोस्। श्रम संस्कृतिको पार्टी पनि बालेनको पार्टीभन्दा पनि अगाडि बढोस्, त्यसको लागि के के योगदान दिनुपर्छ श्रम संस्कृतिको पार्टीको होल टिमले, त्यो चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ त्यो विवेक आओस् भनेर चाहिँ मैले यो तपाईँलाई चाहिँ अलिकति कटाक्ष गरेको।
तपाईँहरूले यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँहरूले सुन्नुहोस्, सुन्नु
मेरो अन्यथा केही पनि त्यो श्रम संस्कृति पार्टीलाई डोमिनेट गरेर मलाई केही फाइदा छैन, किनभने नेपाली जनताको म जुनै नेपाली जनताको नि म साथ सपोर्ट दिने मान्छे, राम्रो दल पार्टीलाई म
सुन्नु सुन्नु, तपाईँहरू माटोको भक्ति गुणगान नगाई उपाय छैन। तपाईँहरू शिष्य नै बन्नुपर्छ, हाम्रो शिष्य नै बन्नुपर्छ।
कहिले माटोको त गुणगान गाउने तपाईँहरूको श्रम पार्टी नै छैन, तपाईँको कार्यकर्तै सकिसक्यो।
तपाईँहरू श्रम संस्कृतिको शिष्य बन्नुपर्छ, श्रम संस्कृतिको शिष्य बन्नुपर्छ।
तपाईँको श्रम संस्कृतिको पार्टीहरूको हेर्नुहोस् त, युवाहरू सबै अरू दल पार्टीमा गइरहेछ।
तपाईँहरूले एक महिना सिक्नै पर्छ, बुन्नै पर्छ। सुन्नुहोस्, अब तपाईँलाई एउटा कुरो भन्छु लास्टमा, शक्ति किन खेर फाल्नु? हाम्रो भनेको देवबाणी हो, यति खेर फाल्न चाहँदैनौँ होइन, बुझाउने हो। मैले अघि नै बुझाइसकेँ, देशको चोरी डकैती लुटपाट हत्या हिंसा भ्रष्टाचार जघन्य अपराध मानव बेचबिखन चेलीबेटी बेचबिखन सम्पूर्ण नष्ट गर्ने।
त्यसको लागि कानुन छ, नेपालले कानुन बनाइदिएको छ, त्यसको लागि चिन्ता नगर्नुहोस् तपाईँ।
कानुन भए पनि रोकिया छैन, कानुन भए पनि रोकिया छैन, रोकिया छैन। त्यो पुरै निर्मूल, पुरै निर्मूल पार्नुपर्छ।
हर्क साम्पाङले आफ्नो क्षेत्रमा कति रोके त?
सुन्नुहोस्,
हत्या हिंसा मर्डर कति रोके त? बलात्कार कति रोक्यो?
रोकिन्छ, रोकिन्छ।
रोकिन्छ।
अब यो रोक्नु पर्छ पर्दैन ल भन्नुहोस्।
अरे बाबा, कानुनले रोकिहाल्छ नि।
हाम्रो पार्टीले त्यो भन्छ, श्रम गर्छौँ हामी, कर्म गर्छौँ असल।
अपराध तपाईँ गर्नुहुन्छ भने भोलि तपाईँलाई कारवाही गर्छ। तपाईँ मिडियामा आएर श्रम गर्नु भइरहेछ भन्दाखेरि लाज लाग्दैन तपाईँहरूलाई?
हामी विदेश जाँदैनौँ, विदेश भएका जनतालाई नेपाल आउनुपर्छ भनेर फर्काउँछौँ।
तपाईँहरू मिडियामा आएर श्रम गर्छु भन्दाखेरि लाज लाग्दैन?
सुन्नुहोस्, यस्तो हो नि त, तपाईँको श्रम आफ्नो ठाउँमा पनि गर्ने हो।
कहाँ कहाँ गर्नुभयो? कति महिनामा कति दिन गर्नुभयो तपाईँले श्रम?
सुन्नु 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 सुन्नु,
होइन, तपाईँले श्रम कति महिनामा कति दिन जानुहुन्छ तपाईँ? खोइ त्यस बारेमा भन्नुहुन्न, खालि एउटा चाहिँ वाहियात कुराको मात्रै भाषण गर्नुहुन्छ तपाईँहरू क्या।
अपराधीहरूले, राक्षसहरूले हामी राम्रो हो अथवा ऊ राम्रो हो भनेर गोबर भर्दैछ नि त हाम्रो नेपाली धेरै जनताको दिमागमा।
ल, नेपालीलाई गोबर भरिदिएको हुन्छ, यस्तो पनि पार्टी हुन्छ श्रम संस्कृति पार्टी?
हामीले त्यो गोबरलाई फैलाउनुपर्छ, त्यो गोबर फाल्नुपर्छ।
कसले भरिदियो? कसले भरिदियो गोबर?
गोबर फाल्नुपर्छ नि त। तपाईँको दिमागमा नि गोबर भरिरहेको नि त। अघि तपाईँले के भन्नुभयो, जातीयवादी भन्नुभयो नि त। त्यो गोबर फाल्नुपर्छ नि त। त्यही भएर पढाएको हामीले अहिले चाहिँ अहिले पढाएको बुझाएको
अनि तपाईँहरूले, तपाईँको पार्टीले किलिङ गर्ने कि हामीले किलिङ गर्ने?
सुन्नुहोस्, हामी अब मैले भने अपराध मुक्त राष्ट्र।
सफा कसले गर्ने हो? तपाईँको पार्टीमा त्यस्तो गोबर छ भने त्यसलाई फ्याल्ने काम त पार्टीबाटै नै सुरुवात हुनु पर्यो नि त।
सुन्नुहोस्, यो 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 आकाश, यो आकाश, यो आकाश, यो आकाश, यो आकाश, यो धरती, यो आकाश, यो धरती, यो आकाश, यो धरती, यो आकाश, यो धरतीमा, यो आकाश, यो धरती, यो आकाश, यो धरती, होइन, यो आकाश, यो आकाश, यो आकाश, यो धरती, यो आकाश, यो धरतीमा मिसाइल नउडोस्, यो आकाश, यो धरतीमा लडाइँ द्वन्द्व नपरोस्।
हामी त बाहिरको मान्छे हो नि त। फेरि आकाशतिर गयो, फेरि यस्ता यस्ता श्रम संस्कृतिका नेताहरू छन्, आकाश धरती मात्रै हेर्छ खालि। यो नेपाली जनतालाई थाहा छ हो बाबा, यो आकाश धरती भनेको सम्पूर्ण नेपाली जनतालाई थाहा छ, देश विदेशमा पनि थाहा छ, आकाश धरती भने थाहा छ। यस्तै यस्तै वाहियात कुरा गरेर श्रम संस्कृति पार्टी प्रधानमन्त्री बन्छु भनेर सपना देख्छ।
सुन्नुहोस्, यो आकाश, यो धरती शान्ति होस्, यो आकाश, यो धरती शान्ति होस्।
भगवान् यिनीहरूको इच्छा चाँडै पुरा गर्नुहोस् प्रभु। हे पशुपतिनाथ, श्रम संस्कृति पार्टीको चाहिँ यो आकाश धरती भनेर नि प्रधानमन्त्री बनोस्।
करोडौँ जनता हाम्राको हिसाब छैन, यता नेपाल लिएर आउनुपर्छ। हामी यहाँ बाध्यताले रोएर कराएर चिच्याएर विदेश जान नपर्ने बनाउँछौँ, यहीँ श्रम लगाउँछौँ भने जस्तो नेपाली नागरिकता भएकोमा गर्व गर्ने बनाउँछौँ, जे भन्यो त्यही समस्या समाधान गर्ने बनाउँछौँ।
आज श्रम संस्कृति पार्टीमा त चिच्याउने पनि युवाहरू छैन, नेताहरू सकिसक्यो, अरू दल पार्टीमा प्रवेश भइसक्यो, तपाईँलाई त्यसमा ध्यान छैन, वास्ता छैन।
अरूले गरेनन्, अरूबाट आशा छैन, एक छैन, दुई छैन, तिन छैन। हर्क साम्पाङ भनेको चेतनाको क्रान्ति हो। जय माटो, अपराधी, दलाल, तस्कर, माफिया, देशद्रोही, गद्दारहरूलाई बाटै बाटो, शान्ति,
ल तपाईँको श्रम संस्कृति पार्टीको तपाईँहरू जस्तै हुनार एउटा लिडर हुनुहुन्छ।
सभ्य भव्य तरिकाले खुल्छ नेपाल परिवर्तनको बाटो।
ल ठिक छ,
हजुर नमस्कार, नमस्कार। अब यस्तै हो, तपाईँलाई पनि बुद्धि विवेक एक दिन हामी पसाउनेछौँ, छिर्नेछ।
तपाईँ जस्ता श्रम संस्कृति पार्टीका लिडरहरू हुनुहुन्छ, नेता हुनुहुन्छ, तपाईँको सङ्गठन कहाँ कहाँ छ, कति जिल्लामा छ?
तपाईँ पनि एक दिन माटोको भक्ति गर्नुहुन्छ, माटोको गुणगान गाउनुहुन्छ।
ल तपाईँको सङ्गठन कति जिल्लामा
माटो नभए कसैको पनि जीवन सुरक्षित छैन। माटो बचाउँ आजदेखिबाट।
विस्थापन गर्नुभयो? तपाईँको श्रम संस्कृति पार्टीको कहाँ कुन कुन जिल्लामा छ सङ्गठन, कहाँ कहाँ छ भन्नुहोस्, कतिवटा सङ्गठन खोल्नुभयो तपाईँहरूले?
अब देशैव्यापी हुन्छ, देशैव्यापी, जता पनि माटै माटो, माटै माटो, माटै माटो।
ल खालि देशैव्यापी, एउटा कुरा देशैव्यापी देशैव्यापी कुन कुन जिल्लामा छ भन्नुहोस् न। नेपालमा मात्रै माटो होइन, विदेशमा पनि माटै माटो छ, खोलै खोला छ, आकाशै आकाश छ, रुखै रुख छ, खालि
हामीलाई फाइदा छ क्या, बुझ्नुहोस्, सुन्नुहोस्, हामीलाई फाइदा छ, बुझ्नुहोस्। हामी भनेको अब तपाईँले बुझेन बुझ्नुहोस्, नबुझेन बुझ्नुहोस्। सूर्य हेर्नुहोस् त, हावा, पानी, तपाईँले महत्त्व नबुझे पनि फाइदा छ नि त।
सूर्य फेरि हावा।
सूर्यको घाम त सबैलाई दिइरहेको छ नि विश्वलाई।
अब तपाईँहरू श्रम संस्कृति पार्टीका कार्यकर्ता नेताहरू घाम र हावा सूर्य घाम ताप्दै बस्नुहोस् उपर कुटी लगाएर, अनि त्यतिखेर तपाईँहरूले प्रधानमन्त्री पनि देख्नुहुन्छ।
हाम्रो श्रम संस्कृति माटो भनेको त्यस्तो हो, होइन? त्यस पानी यस्तै खालको चिज हो, यस्तै यस्तै चिज हो।
यसको लागि तपाईँहरू पार्टी दल खोल्नुभएको हो? तपाईँ यसको लागि नेता बन्नुभएको हो?
तपाईँको भविष्य, तपाईँको छोराछोरीको भविष्य, तपाईँहरूलाई ज्ञान प्लस काम सबै, ज्ञान प्लस काम सबै, ज्ञान प्लस काम।
तपाईँहरू ज्ञान बाँड्नुहुन्छ कि काम गर्नुहुन्छ? खोइ त काम गरेको, खालि चाहिने नचाहिने ज्ञान मात्रै बाँड्नुहुन्छ।
यो राष्ट्र, यो नेपाल बचाउनुको लागि, राष्ट्र नेपाल र जनताको हितको लागि लड्छ यो श्रम संस्कृति पार्टी।
यो ज्ञान चाहिँदैन क्या नेपाली जनतालाई, घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार कानुन व्यवस्था चाहियो क्या।
नेपाल नेपाली जनताको भविष्यको लागि लड्छ यो पार्टी, श्रम संस्कृति पार्टी। यो माटोको, यो आकाश बचाउको लागि यहाँ मिसाइल, गोली बारुद, बम, गोली लट्ठा नगलोस्।
खै त लिपुले कालापानीमा भारतले चाहिँ हाम्रो जग्गालाई चाहिँ अतिक्रमण गरिरहेको छ, तपाईँहरूको पार्टी गएर त्यहाँ रोक्नु सक्नु जानु भएन त?
अनि छोडिदेऊ नि त, यो अहिलेको सरकारले छोडिदियोस् नि त।
होइन, तपाईँ चाहिँ काठमाडौँको राजधानीमा बसेर चाहिँ मिडियामा चाहिँ ठुल्ठुलो कुरा गर्नुहुन्छ, तपाईँलाई देशको माया छ भनेर मिडियामा बोल्नुहुन्छ।
श्रम संस्कृतिलाई प्रधानमन्त्री, श्रम संस्कृतिको हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएर श्रम संस्कृति सरकार बनोस् त। पहिला सुरुमा त सरकार कर्तव्य सरकारको
त्यो लिपुले कालापानीमा गएर चाहिँ त्यो देशको सिमानाको रक्षा गर्नुपर्ने तपाईँको श्रम संस्कृति पार्टीको दायित्व हो कि होइन? खोइ त त्यहाँ जानुभयो?
पहिला सुरुमा सरकारलाई सिकाउने हो त।
तपाईँहरूलाई थाहा छैन लिपुले कहाँ छ कालापानी कहाँ पर्छ भन्ने पनि थाहा छैन तपाईँलाई।
सरकारले ए ढोकोटीको चाबी ताला लिने, अर्को एउटालाई तपाईँले अहिले दोष दिने, देखाउने, दोष देखाउने।
ओ काठमाडौँमा बसेर मिडियाको अगाडि ठुल्ठुलो भाषण गर्ने मात्रै पार्टी बनेछ क्या श्रम संस्कृतिको पार्टी।
मिडियाको होइन, ज्ञान फैलाउनु पर्छ, ज्ञान फैलाउनु पर्छ।
तपाईँको पार्टी कहाँ कहाँ दार्चुलामा कहाँ कहाँ गयो होइन?
यो ज्ञानले भनेको तपाईँको विश्व बन्छ, विश्व शान्ति हुन्छ।
तपाईँको श्रम संस्कृति पार्टी त्यो झुलुङ्गे पुल डोरी पुल बनाउनु त गयो, तर लिपुले कालापानी जानुभयो? त्यहाँको सिमाना हाम्रो सिमानालाई रक्षा गर्नु जानुभयो?
त्यही भएर त सरकारलाई आऊ, हाम्रा कुरा बुझ, हाम्रा प्रश्नको उत्तर देऊ, छलफल गरौँ, आऊ।
उत्तर दिनुको लागि सरकारले तपाईँ आवश्यकता छैन।
तिमीहरू किन छैन, किन छैन, ए किन छैन?
तपाईँ पहिला हाम्रो सिमाना बचाउनु न। त्यो भारतले चाइनासँग व्यापार गर्नको लागि गाडी गुडाको सडक बनाएको छ, त्यसलाई रोक्नु सक्ने हिम्मत छ?
एउटा गाडी पेट्रोल हालेर एउटा गाडीमा ब्रेक छैन भने यत्तिकै चलाएर हुन्छ?
श्रम संस्कृति पार्टीको हिम्मत छ? जानेछ? ल यो कुरामा अब तपाईँलाई वास्तै छैन, ध्यानै छैन।
पेट्रोल छैन भने गुड्छ। यो एकजुट हो, एकजुट हो।
काठमाडौँको मुटुमा बसेर श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी हो, देशको माया गर्ने, जनताको माया गर्ने भनेर फुर्ती फार्ती गर्ने मिडियामा मात्रै जानेको छ, अरू जानेको छैन तपाईँहरूलाई।
प्रतिपक्ष र पक्ष, सरकार, सत्ता पक्ष सबै मिल्नुपर्छ, एकजुट हुनुपर्छ। तपाईँ हावाताला होइन, होइन, ल अब यो तपाईँहरूको क्यामेरा बन्द गर्नुहोस्, म बोल्दैन।
र जाँदा जाँदा अहिले बालेनको सरकारलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँहरू?
माफी माग, माफी माग।
फेरि
त्यो राष्ट्रघाती ओड बोलेको छ प्रधानमन्त्रीले, नेपालले भारतको भूभाग मिचेको छ, यो ओड गम्भीर छ। कुनै पनि नेपाली जनता, राष्ट्रभक्ति जनता, नेपाली जनतालाई स्वीकार्य छैन। कहाँ कहाँ कुन कुन भूभाग मिचेको छ सत्य तथ्य पत्ता लगाएर प्रमाणित गरेर देखाउनु पर्छ।
तपाईँको परिचय पाउन।
म रूपक पाण्डे बाँसुरी भने।
ल धन्यवाद।